Hey, what's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को रिडिङ बिट्विन the लाइन्समा रहेको चिकन सुप विथ बार्लीको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त guys. Mainly Chicken Soup with Barley भनेको चाहिँ एउटा स्टोरी रहेको छ जसलाई चाहिँ आर्नोल्ड वेस्कर नामक राइटर लेखेका छन् र यो स्टोरी चाहिँ विशेष गरी फ्यामिली बिचको झगडाको बारेमा चाहिँ बताइएको छ। यो स्टोरीमा चाहिँ फ्यामिली बिच हुने झगडा र त्यसको कारणहरू चाहिँ यहाँ बताइएको छ। राइटरले चाहिँ त्यसको बारेमा चाहिँ विशेष ध्यान दिएका छन् र यसमा भएको क्यारेक्टरहरू चाहिँ म तपाईँहरूलाई चाहिँ ध्यान दिन चाहन्छु, त्यो चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। सो यसमा चाहिँ अलमोस्ट चारजना क्यारेक्टर छन्। त्यो चारवटा क्यारेक्टर याद गर्नुभयो भने तपाईँहरूले चाहिँ समरी चाहिँ बुझ्न सजिलो हुन्छ है त गाइज। सो फर्स्टमा रहेका छन् ह्यारी, सेकेन्डमा रहेका छन् सारा, थर्डमा रहेका छन् अदा र फोर्थमा रहेका छन् रोनी। ह्यारी र सारा भनेको चाहिँ बुढाबुढी हस्बेन्ड वाइफ हुन् र अदा र रोनी भनेको चाहिँ तिनीहरू चाहिँ दिदीभाइ हुन्। र यहाँ विशेष गरी ह्यारीको स्वभावको बारेमा चाहिँ यहाँ डिस्क्राइब गरेका छन् र ह्यारीको स्वभावले गर्दाखेरि चाहिँ उसको फ्यामिलीमा परेको असरको बारेमा चाहिँ देखाइएको छ र त्यही असरको कारणले चाहिँ फ्यामिलीहरू चाहिँ ह्यारीप्रति चाहिँ रिस गरिरहेका छन्, झगडा गरिरहेका छन्। मेनली सारा उसको बुढी चाहिँ आफ्नो बुढा देखेर चाहिँ धेरै रिसाउँछिन् किनभने उसको स्वभावै त्यस्तो छ। सो म चाहिँ ह्यारीको स्वभावको बारेमा चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु ऊ चाहिँ कस्तो छ। ह्यारी आफ्नो घरको सबैभन्दा ठुलो मान्छे हो र ठुलो मान्छेको हैसियतले चाहिँ उसले चाहिँ आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ टाइम दिनुपर्ने हो र उनीहरूसँग चाहिँ घुलमिल हुनुपर्ने हो। तर ह्यारी चाहिँ त्यस्तो टाइपको छैन, ऊ चाहिँ डिफ्रेन्ट छ। ऊ चाहिँ खालि धेरै जसो चाहिँ चुरोट खान्छ, रक्सी खान्छ अनि बिहान नै घरबाट चाहिँ छिट्टै निक्लेर जान्छ र घरमा बेलुकी आउँदाखेरि चाहिँ ढिलो आउँछ। दिनभरि ऊ चाहिँ कहिले चाहिँ फिल्म हेर्न जान्छ, कहिले चाहिँ आफ्नो मदरको घर जान्छ, कहिले चाहिँ साथीहरूसँग ह्याङआउट गर्न जान्छ। सो ऊ चाहिँ त्यस्तो खालको मान्छे छ र अरूले उसलाई जति गाली गरे पनि उसलाई चाहिँ बानी सुधार है ह्यारी भनेर भने पनि ऊ चाहिँ बाल दिन्न कि अरूलाई चाहिँ आफ्नो सिद्धान्तमा अडिग भएर बस्छ। उसले जे सोचे सोच्यो, ऊ चाहिँ धेरै बोल्ने, अरूसँग घुलमिल हुने त्यस्तो खालको छैन। र त्यही नेचर देखेर चाहिँ त्यही ह्यारीको त्यस्तो खालको बिहेभियर देखेर चाहिँ उसको बुढी सारा चाहिँ धेरै दुखी छ र उसले चाहिँ दुखी भएको कारणले ऊ आफ्नो बुढालाई चाहिँ खालि गाली गर्छ, खालि डोमिनेट गर्छ। उसले डोमिनेट गर्नुको पनि कारण छ। उसले किन डोमिनेट गर्छ भन्दाखेरि यति मैले चाहिँ त्यसलाई गाली गरेँ भने मेबी त्यो चेन्ज हुन्छ कि, त्यसको बिहेभियरमा चाहिँ के हल्का चेन्ज आउँछ कि, त्यसले चाहिँ आफ्नो छोरछोरीलाई आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ टाइम दिन्छ कि भनेर साराले चाहिँ त्यसलाई डोमिनेट गरिरहेकी हुन्छ, गाली गरिरहेकी हुन्छ। तर ह्यारी चाहिँ छैन, त्यसलाई जति भने नि त्यसलाई चाहिँ कोही अरू हिर्काए पनि गाली गरे पनि छैन कि आफ्नो खालि आफ्नो बिहेभियर जे छ त्यसलाई कन्टिन्यू गरिरहन्छ। अरूले जे गरे पनि होइन, त्यो चाहिँ आफ्नो सिद्धान्तमा चाहिँ अडिग भएर बस्छ। सो ह्यारीको स्वभाव चाहिँ त्यस्तो छ। अनि अदा भन्ने जुन चाहिँ छ, अदा चाहिँ ह्यारी र साराको छोरी हो। त्यसको बिहा अलरेडी भइसकेको छ, तर बिहा भए पनि ऊ चाहिँ आफ्नो माइतमा आएर बसेकी छ। र आफ्नो बाउ र आमाको झगडा देखेर सारा पनि सरी अदा पनि धेरै किच्च भइसकेको छ, निच्च भइसकेको छ। किनभने दिनदिनै एक दिन पनि होइन कि फेरि सधैँ झगडा गर्छन् होइन, बिहानै बेलुकी जहिले पनि ह्यारी चाहिँ घरमा हुन्छ नि खालि झगडा परेको हुन्छ कि त्यसको नेचरलाई देखेर। ह्यारी कहिले चाहिँ कोठा फोहोर गरेर राख्छ, कहिले चाहिँ यताउति आफ्नो सामान बिखारेर राख्छ। त्यही कुराले गरेर सारा चाहिँ खालि ह्यारीलाई चाहिँ गाली गरिरहेको हुन्छ र त्यो कुरा देखेर चाहिँ अदालाई चाहिँ त्यस्तो कुरा चाहिँ मन पर्दैन र त्यस्तो झगडामा चाहिँ ऊ फस्न पनि चाहँदैन। र त्यही सोचेर उसले चाहिँ आफ्नो बुढालाई चाहिँ आफ्नो बुढाको घर जान्छु भनेर चाहिँ आफ्नो बुढालाई लेटर लेखेकी हुन्छन्। र साराले चाहिँ आफ्नो छोरीलाई चाहिँ बुढाको घर नजाओस्, यहीँ माइतैमा बसोस् भन्ने चाहिँ चाहन्छन् र ह्यारीलाई भन्छन्, आफ्नो बुढालाई भन्छन्, हेर्नुहोस् त हाम्रो झगडाले गर्दा हाम्रो छोरी अदा पनि अहिले घरमा बस्न चाहँदिन्, माइतमा बस्न चाहँदिन्, ऊ चाहिँ घरमा जान चाहन्छन्, आफ्नो बुढाको घर जान खोजिरहेकी छिन्, रोक्नुहोस् न भनेर भन्छ साराले ह्यारीलाई। तर ह्यारीले चाहिँ दिँदैन, गइजाओस् त भनेर भन्छ, तर आफ्नो छोरीलाई चाहिँ रोक्न खोज्दैन। र रोनी जुन चाहिँ छ, रोनी चाहिँ तिनीहरूको छोरा हो। रोनी चाहिँ धेरै बोल्दैन र झगडामा त्यस्तोमा इन्भल्भ पनि हुँदैन। खालि ऊ चाहिँ गर्ने भनेको किचनमा जाने, भाँडा माझ्ने, ऊ आफ्नो शान्त स्वभावको छ, भाँडा माझ्यो होइन, टाकटुक गऱ्यो बस्ने खालको स्वभाव छ उसको चाहिँ। र जब साराले आफ्नो बुढालाई ह्यारीलाई चाहिँ छोरीलाई रोक्नुहोस् भनेर चाहिँ भन्छ नि, तब ह्यारीले मान्दैन, छोडिदिन्छ, त्यसो छोडिदिए जान दिए भनेर चाहिँ भन्छ। र त्यो सुनेपछि सारा झन् रिसाउँछ र रिसाएर विभिन्न प्रकारको गाली गर्न थाल्छ। आफ्नो छोरीलाई रोक्नु पर्दैन, न फ्यामिली मेम्बरमा टाइम दिन्छस्, न के छस्, न कसैसँग आफ्नो कुरा सेयर गर्छस्, न हाम्रो कुरा सेयर गऱ्यो भने त्यसको सोलुसन निकाल्छस् भनेर चाहिँ गाली गर्छ। र साथीहरू, मेनली यो स्टोरीमा चाहिँ भन्न खोजेको यही कुरा हो। यस्तै कुराहरूको बारेमा चाहिँ यहाँ बताइएको छ स्टोरीमा। मात्र तपाईँहरूले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ ह्यारी चाहिँ एउटा रुड किसिमको मान्छे छ जसले चाहिँ आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ टाइम दिन्न। ऊ चाहिँ खालि बाहिर मात्र अनवान्टेड चिजहरूमा चाहिँ वेस्ट गर्छ आफ्नो टाइम, चुरोट खान्छ, रक्सी खान्छ होइन, त्यस्तै छ फ्यामिली मेम्बरमा चाहिँ टाइम दिन्न। र सारा भनेको एउटा यस्तो मान्छे हो जसले चाहिँ बुढा त्यस्तो भए पनि घरको सबै जिम्मेवारी चाहिँ आफू एक्लैले सम्हालेकी छ र बुढाभन्दा धेरै काम र रेस्पेक्टफुल अनि अलिकति हार्डवर्किङ चाहिँ सारा छ भनेर चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ डिस्क्राइब गरिदिँदा हुन्छ। र यसपट्टि सोधिने एउटा इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ who is stronger, Harry or Sarah भनेर सोध्न सक्छ। तपाईँको विचारमा चाहिँ ह्यारी र सारा बिचमा चाहिँ को सबैभन्दा तागतवर छ भनेर सोध्छ है। सो तागतवर भनेर चाहिँ बलले तागतवर होइन कि आफ्नो जुन चाहिँ काम छ हार्डवर्किङ प्यासनमा चाहिँ सबैभन्दा तागतवर को छ भनेर सोधेको। सो तपाईँहरूले चाहिँ सारा is very stronger, किनभने उसले चाहिँ बुढा अरू त्यो अनवान्टेड काममा आफ्नो टाइम वेस्ट गरे पनि उसले चाहिँ सबै जिम्मेवारी चाहिँ आफू एक्लैले सम्हालेकी चाहिँ आफ्नो छोरछोरी अनि आफ्नो घरको अरू हाउस होल्ड वर्कहरू चाहिँ आफूले सम्हालेकी छन् भनेर तपाईँहरूले चाहिँ गफ हानिदिन सक्नुहुन्छ, आफूले डिस्क्राइब गर्न सक्नुहुन्छ लामो बनाएर। So yeah guys, that's my time, that was the summary of Chicken Soup with Barley. आशा गर्नेछु तपाईँहरूले चाहिँ यो समरी बुझ्नुभयो होला। यति बुझ्नुभयो भने, यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै नलेजेबल अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। So yeah guys, that's my time, bye.